दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई र आज मैले गेस्ट फेरि बोलाएको छु, नेपालमा कनेक्सन गरेको छु। विशेष गरी पूर्वतिरका कुराहरू सुन्नको लागि यति बेला मैले धरान कनेक्सन गरेको छु र मेरो यो कनेक्सन गर्नको लागि मैले प्रमिस गरेको थिएँ 10:30, तर अलिकति ढिलो भयो, मलाई क्षमा गर्नुहोस्। र आज हेर्नु पाउनु भएन भने भोलि हेर्नुभयो भने पनि यो भिडियो मेरो प्रोफाइलमा वा तपाईँले एचके नेपाली च्यानलमा हेर्न पाउनुहुनेछ मित्रहरू। र भैरवजी, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद, एकदम आराम छु।
त्यही त, मिडियामा धेरै लामो समयदेखि हुनुहुन्छ हाम्रो भैरव, म माया गरेर भाइ पनि भन्छु। विभिन्न क्षेत्रमा हामी सँगै काम गरेका छौँ र विशेष गरी काम कुराहरू पनि मिल्छ र कहिलेकाहीँ हाम्रो सम्पूर्ण हाम्रो पेसा, हाम्रो सबै सबै कुरा विचारहरू पनि मिल्छ। त्यही भएर कहिलेकाहीँ अलिक प्रिय मेरो ब्रदर, मेरो भाइ हुनुहुन्छ। र आज मैले धरानको कुराहरू गर्नको लागि मैले उहाँलाई कनेक्सन गरेको छु र उहाँलाई कनेक्सन गर्नुभन्दा अगाडि अलिकति म एउटा यो नेपाल कनेक्सनमा चाहिँ हाम्रो यो नेपाल कनेक्सन भनेर भनेको छु र मैले भैरव भाइलाई, भैरवजीलाई मैले बोलाएको छु। र यो कुनै फर्मल होइन, यो भेरी भेरी इन्फर्मल हो, तर एकदम साधारण दाजुभाइको कुराकानी हो र के भइरहेको छ त पूर्वी नेपालको अवस्था भनेर कुरा गर्नको लागि मैले बोलाएको छु। र भैरवजीको बारेमा, भैरव भाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ खास गरी चाहिँ उहाँ पूर्वी नेपालमा रहेर विभिन्न मल्टिमिडिया जर्नलिजम गर्नुहुन्छ र मल्टिमिडिया जर्नलिजम गर्दाखेरि सप्तकोशी एफएममा लामो समयसम्म हुनुहुन्थ्यो र लगभग हामी सँगै सप्तकोशी एफएममा पनि उहाँले काम गर्नुभएको थियो र विभिन्न विशेष गरी म्यागजिन प्रोडक्सनमा, रेडियो म्यागजिनहरू बनाउने काममा भैरवजीको ठुलो then रहेको छ र विशेष गरी आफ्नो समुदायलाई उठाउने काममा पनि सम्भवतः पहिलो यस्तो व्यक्ति हुनुहुन्छ जो आफ्नो समुदायले पनि चिन्ने जान्ने व्यक्ति हुनुहुन्छ। र आज मैले भैरवजीलाई कनेक्सन गरेको छु र कनेक्सन गर्ने मेरो कारण के हो भने पूर्वी नेपालको एक श्रमजीवी पत्रकारको मुखबाट, मुखारबिन्दुबाट नेपालमा परेको असरहरू र पत्रकारिता गर्न, जर्नलिजम गर्न कति सजिलो भइरहेको छ भन्ने बारेमा हो। र मैले यो भैरवजीको एउटा मल्टिमिडिया जर्नलिस्ट भएको हुनाले उहाँको केही फुटेजहरू, केही क्लिप्सहरू पनि मैले देखाइरहेको छु र उहाँको परिचय यी फोटोहरू हेर्दाखेरि पनि हामी विचार गर्न सक्छौँ कि भैरवजीको सोखहरूको बारेमा कुराकानीहरू गर्न सक्छौँ। पहिलो उहाँ फोटोग्राफीमा पनि त्यतिकै इन्ट्रेस्ट गर्नुहुन्छ र सँगसँगै विभिन्न गढीहरू सम्बन्धी राम्रो अध्ययन गरेर हिँड्नु भएको छ र विशेष गरी विजयपुर गढी, यी गढी जो गढीसँग जोडिएका कुराहरू विभिन्न देशका विभिन्न ठाउँहरू पुग्नु भएको छ। अनि युवा भाइ, उमेरले मभन्दा पनि भाइ, तर नलेजको हिसाबले, अध्ययन अनुसन्धानको हिसाबले धेरै पाको हुनुहुन्छ र उहाँको सोखहरू विभिन्न छन् र हामीले गोर्खा ट्रेल ब्लेजरमा हाम्रो भेट पनि भएको थियो र उहाँले विभिन्न चरणमा हेल्प गर्नुभएको छ र गोर्खाली इतिहासको बारेमा पनि सहायता गर्नुभएको छ। यो चाहिँ भैरवजीको बारेमा मैले सर मात्रै मैले बताएको। भैरव, अहिले के गर्दै हुनुहुन्छ, अलिक लेटेस्ट कुराहरू सुनिदिउँ न तपाईँको आफ्नो मुखबाटै ल।
दाइ, अब अहिले नेपाल लकडाउन घोषणा गरेको छ सरकारले।
हजुर।
निकै अहिले नेपालमा पनि आज अन्तिम अहिलेसम्मको प्राप्त जानकारी अनुसार दाइ नेपाल एकदम त्रासमय वातावरण बनेको छ र लकडाउन सरकारले हिजो अथवा मङ्गलबारदेखि लागू गरेको छ र आज मात्रै पनि फेरि एकजना कतारबाट आएका एक व्यक्तिमा चाहिँ कोरोना सङ्क्रमण भएको
साउदी अरबबाट भनेर भनेको छ, करेक्सन गरेको छ। हजुर हजुर, गो अन। हजुर हजुर, ओके ओके, हजुर।
ए अनि त्यस पछाडि अहिले अत्यन्तै नै चाहिँ संवेदनशील हुनलाई सरकारले आग्रह गरेको छ नेपालमा। र अब लकडाउन गरेपछि कति मान्छेहरू त यस्तो पनि अवस्था छ, मैले धरानकै बारेमा कुरा गर्दा लकडाउन भनेको के हो होइन, अब यो कस्तो हुन्छ, हिजो बन्द भोगिरहेका मान्छेहरू, कर्फ्यू देखिरहेका, तर लकडाउन पनि कस्तो हुन्छ भनेर मान्छे चासो लिएर के त बाहिर आउने, बजारतिर निस्किने यस्तो खालको छ। र आज मात्रै धरानमा यो क्रममा चाहिँ 159 जना पक्राउ परे र 159 जना पक्राउ परेपछि अहिले साँझ छाडिएको छ, उहाँहरूलाई सम्झाइएको छ भोलिदेखि बाहिर ननिस्किनुहोस् है, घरबाट बाहिर ननिस्किनुहोस् भनेर चाहिँ सम्झाएर प्रहरीले छाडेको छ।
यो कस्तो अनौठो भएको छ भने दाइ, नेपालमा यो लकडाउन के हो भनेर मान्छेहरू निस्किरहेका छन् हेर्नलाई पनि।
हजुर।
अब यो यस्तो जोखिम, तपाईँको चाहिँ मास्क लाएर घरभित्र अहिले क्वारेन्टाइन, होम क्वारेन्टाइनमा बस्नु भनेर सरकारले आह्वान गरिरहेको बेलामा पनि मैले देखिरहेको छु धरानमा, यहाँले भन्नुभयो म विजयपुरमा बस्छु धरानको, यो विजयपुरमा बिहानै चाहिँ मुखभरि चाहिँ तपाईँको चाहिँ मास्क, त्यति मात्रै नभएर गम्छाले बेरेर मर्निङ वाक गरिरहेका देख्छु म, होइन। अब यो एउटा यस्तो खालको अवस्था छ।
हजुर।
अनि त्यति मात्रै नभएर प्रशासन कार्यालयहरूले नेपालको हरेक जिल्लाहरूमा चाहिँ निषेधाज्ञा जारी गरेको छ। यो भनेको चाहिँ कर्फ्यू जस्तै हो, होइन।
हजुर।
अब यस्तो अवस्थामा पनि सर्वसाधारणहरू चाहिँ नटेरिकन निस्किरहेको देख्दा मलाई नै अनौठो लाग्छ, होइन।
हजुर।
अब यो कस्तो छ भने एकदम संवेदनशील भन्नुपर्ने अवस्था छ, होइन।
हो।
अब यो लकडाउन नेपाल सरकारले घोषणा गरेको छ, लागू गरेको छ, यसलाई अलिकति चाहिँ जस्तै नेपालको चाहिँ सर्वोच्च अदालतले जुन आदेश दिएको थियो त्यतिखेरदेखि नै चाहिँ अन्तर्राष्ट्रिय उडानहरू र बोर्डर सिल गर्ने कुराहरू भए आज यसरी चाहिँ नेपालमा ती तीनजना चाहिँ कोरोना सङ्क्रमित व्यक्ति देखिँदैन थियो, भेटिँदैन थियो पनि होला, र यति साह्रो जोखिम हुने थिएन।
ज्यू। हजुर।
तर अहिले एकदम जोखिम छ दाइ।
हजुर, तपाईँको कुरासँगै एउटा जोड दिनु मन लागेको के हो भने मैले सुरुदेखि नै कोरोनाको विषयमा अपडेट गर्दै गराउँदै आइरहेको छु र जसरी युरोपमा अटेर गरेको कारणले गर्दा मानिसहरू सेल्फ सेन्टरहरू भएको कारणले गर्दाखेरि त्यहाँ पनि 2 जना 3 जना थिए, त्यहाँ ऱ्यापिडली 70, 60, 70 थाउजन्ड एउटा देशमा छ, स्पेनमा त्यस्तै छ, दुःखदायी इटलीमा त्यस्तै छ, अहिले अमेरिकाको स्थिति पनि त्यस्तै नै छ र नेपालमा रहनुहुने अवश्य पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा चासो त डेफिनेटली छ नै, तर हामी सुरक्षित हुनुपर्छ। अनि एउटा केही भिडियोहरू पनि हामी हेरिरहेका थियौँ। भैरव, म एउटा सेयर गर्छु ल, यो भिडियो तपाईँले पोस्ट गर्नुभएको, तपाईँले पठाइदिनु भएको थियो, यो आज निकै भाइरल भयो कि यो भिडियो एउटा, यो भिडियो एकचोटि हेरिहालौँ प्ले भयो भने।
ओहो।
हजुर, प्रोभाब्ली यो हटाए जस्तो लाग्यो मलाई। It's okay. यो जति पनि अहिले जुन एउटा समस्याहरू आइरहेको छ नेपालमा, खास गरी चाहिँ यो त्रासदी मात्रै हो, एउटा चाहिँ प्यानिक मोमेन्ट मात्रै हो, एउटा चाहिँ अलिकति डर त्रास हो जुन हामीले फेब्रुअरी जनवरीको अन्तिमतिर हामीले भोगेका थियौँ। र अर्को कुरा चाहिँ जस्तै हामी let's be practical, प्र्याक्टिकलमा जाउँ, नगरपालिकाले के गरिरहेको छ? हजुर।
धरानको हकमा भन्नुपर्दा धरान उपमहानगरपालिकाले 4वटा एम्बुलेन्स कोरोना सङ्क्रमित अथवा आशंका गरिएका व्यक्तिहरूलाई अस्पतालसम्म पुर्याउन र सार्वजनिक सवारीहरूमा नहिँडुन्, एक्लै चाहिँ अथवा समूहमा नहिँडुन् भनेर चाहिँ 4वटा एम्बुलेन्स स्ट्यान्ड बाई राखेको छ।
हजुर।
तर पनि कस्तो अवस्था छ भने जुन 4वटा एम्बुलेन्स राति चाहिँ सञ्चालनमा हुँदैनन्, यसले गर्दा समस्या भएको छ। जस्तै हिजो चाहिँ कतारबाट आएका जुन युवती चाहिँ सङ्क्रमित भएको पुष्टि भए पछाडिका केही चाहिँ धरानमा पनि भेटिए उसँगै आउने यात्रुहरू। र आज मलाई चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीले जानकारी दिएअनुसार चाहिँ सुनसरी जिल्लामा मात्रै चाहिँ 5 जना त्यही फ्लाइटमा आएकाहरूको यात्रुहरूको विवरण चाहिँ आएको छ। त्यो चाहिँ प्रहरीले अहिले उनीहरूलाई चाहिँ सम्पर्कका लागि खोजिरहेको छ। तर कस्तो विडम्बना छ भने जो क्वारेन्टाइनमा बस्नका लागि, उनीहरूको स्वास्थ्य परीक्षणका लागि अथवा उनीहरूको कारणले चाहिँ भोलि यो देशमा र यहाँका परिवार, यहाँका समाजहरूमा चाहिँ कोरोना सङ्क्रमण नहोस् भनेर सरकारले जुन एउटा अभियान चलाइरहेको छ, तर उहाँहरू लुक्नु भएको छ, होइन, उहाँहरू सम्पर्कमा आउनुहुन्न।
हजुर।
र अहिलेसम्म चाहिँ जुन 5 जना मध्येमा 3 जना सम्पर्कमा आएका छन्। र हिजो यही भयो कि जस्तै 2 जनालाई चाहिँ त्यही फ्लाइटमा आएको हो भनेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ उनीहरूलाई ल्याइयो, उनीहरूको स्वास्थ्य परीक्षण गरियो अथवा उनीहरूलाई चाहिँ जुन खालको परीक्षण गर्नुपर्ने स्वाब टेस्टहरू त्यस्तोहरू गरिँदाखेरि पनि राति चिकित्सकले उनीहरूलाई क्वारेन्टाइनमा रेफर गर्यो। तर क्वारेन्टाइनमा लाने कसले, अब ती 2 जना कहाँ गए भनेर चाहिँ निकै राति हल्लीखल्ली भएको थियो। अनि अर्को रमाइलो कुरा र दुःखको कुरा पनि दाइ, जस्तै केही दिन अगाडि मात्रै एकजना चिनिया चाहिँ नागरिक बेलबारीमा आफन्तलाई भेट्न अथवा आफन्त भन्नाले एउटा फेसबुकमा साथी बनाएको आधारमा उनलाई भेट्न आउँदाखेरि त्यहाँका मान्छेहरू आतङ्कित भएर प्रहरीलाई खबर गरे। अन्तिममा उनलाई पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइयो।
तर आइसोलेसनमा राखेको भोलिपल्ट भागिदियो। भागिदिएपछि तपाईँको कस्तो अवस्था भयो भने धरानमा पनि अब यो जुन अब सङ्क्रमित भएको व्यक्ति हो भने त भाग्यो उनीहरूले समस्या गर्छ। अन्ततगत चाहिँ धरान उपमहानगरपालिकाका मेयर, प्रहरी र प्रतिष्ठानका जुन अहिले चाहिँ यहाँ कोरोनाको चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स टिम गठन भएको छ, केही विज्ञहरूको टिम, र त्यो टिमले चाहिँ तिनलाई पनि पक्रेर फेरि आइसोलेसनमा राखिएको छ। र धरान उपमहानगरपालिकाले निकै धेरै सावधानी अपनाएको छ। तर पनि कस्तो छ भने यहाँका चाहिँ सर्वसाधारण धरानवासीहरूले चाहिँ यसलाई अटेर गरेको देखेको छु।
हजुर।
जस्तै अब अहिलेसम्म धरान उपमहानगरपालिकाभित्र रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो केही दिनको अन्तरालमा 14 जना जति चाहिँ आशंका गरिएका मान्छेहरू सम्पर्कमा ल्याइयो, उनीहरूको स्वास्थ्य परीक्षण गरियो र अहिले भर्खरै मलाई प्राप्त जानकारी अनुसार चाहिँ लगभग त्यसमा 5 जनालाई चाहिँ होम क्वारेन्टाइनमा पठाइयो। अनि त्यसमा केही रहेका अरू 2 जनालाई चाहिँ मोरङको टाँडी पठाइएको छ। अनि 7 जनालाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन एउटा संवेदनशील उपचार कक्ष आइसोलेसनमा राखिएको जानकारी प्राप्त भएको छ। निकै सावधानी अपनाएको छ धरान उपमहानगरपालिकाले। तर विडम्बना के छ भने यहाँका मान्छेहरू, मैले अघि पनि भने, यो के रहेछ यस्तो लकडाउन भनेर हेर्न निस्किनेहरूले गर्दा अलिक समस्या भएको
हजुर, त्यही त इन्डिया र नेपालमा भाटे कारबाहीहरू भइरहेको छ, हामी स्ट्याटसहरू पनि हेरिरहेका छौँ। हुन त त्यति खासै त्यो प्यानिक हुनुपर्ने त्यस्तो नहोला, तर जसरी अहिले इटलीमा समस्या छ, उनीहरू वर्ल्डको नम्बर 2 बराबरको उनीहरूको हेल्थ सिस्टम थिएछ, तर त्यहाँ भेन्टिलेटरको अभावको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरूको मृत्यु भइरहेको छ कि उनीहरू जब यो कोरोनाबाट सङ्क्रमित हुन्छन् उनीहरूको श्वास प्रश्वासमा एकदमै फोक्सोलाई रेस्ट गर्नुपर्ने, फोक्सोलाई जुन मुटुहरूलाई रेस्ट गर्नुपर्ने, त्यही भएर भेन्टिलेटरहरू राख्नुपर्ने अवस्था हुने रहेछ।
हो।
अनि पूर्वाञ्चलमा यो भेन्टिलेटर इक्विप्ड हस्पिटलहरू, आइसियुहरूको क्यापेसिटी कति जति होला भैरव?
अहिले मलाई भर्खरै दाइसँग कुरा गर्नुभन्दा केही अगाडि मात्रै प्रदेश 1 को सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर सुरेश मेहतासँग मैले कुराकानी गरेको थिएँ।
हजुर।
उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ जम्मा 174वटा बेड चाहिँ जुन आइसोलेसन बेड तयारी भएको छ। यो चाहिँ कस्तो भने प्रदेश सरकारको लगानीमा प्रदेश सरकारले आफै तयार पारेको र त्यो सँगै चाहिँ एउटा अब चाहिँ विराटनगरको नेसनल ट्रेडिङ कम्पनीको हाताभित्र चाहिँ एउटा 50 शैय्याको चाहिँ एउटा कोरोना विशेष अस्पताल बन्दैछ। यो 5 दिनभित्रमा चाहिँ सञ्चालनमा आउने भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ।
हजुर।
त्यसमा चाहिँ 10वटा बेड चाहिँ आइसियु रहने बताइएको छ र प्रदेश 1 को केही अस्पतालहरूमा आइसियु सहितको आइसोलेसन वार्डहरू पनि यसभन्दा अगाडि तयारी गरिएको थियो। र अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10वटा भनिएको थियो, 10वटा मात्रै नभएर अहिले तपाईँको त्यहाँ 25वटासम्म पुर्याउने भनेर कुरा आएको छ। र अर्को एउटा पूर्वमा प्रदेश 1 को खुसीको खबर के आएको छ भने जुन यहाँ चाहिँ कोरोनाको आशंका गरेका व्यक्तिको स्वास्थ्य परीक्षण गरेर जुन एउटा घाँटीको स्वाब लिने काम हुँदो रहेछ र त्यस्तो नमुना परीक्षण गर्नका लागि चाहिँ काठमाडौँको टेको केन्द्रीय प्रयोगशालामै पठाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ आज बिहान मात्रै पनि चाहिँ धरानबाट जुन अहिले नेपालमा आन्तरिक उडान पनि बन्द भएको कारण विराटनगर, पोखरा, नेपालगञ्जबाट हवाई जहाज मार्फत चाहिँ यस्तो खालको टेस्टहरू पठाइने भनेर भनिएको थियो। तर आज चाहिँ मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रदेश 1 को सबैतिरका जुन आशंका गरेका व्यक्तिहरूको परीक्षण जुन नमुना लिएको थियो त्यसलाई चाहिँ आज एम्बुलेन्स मार्फत पठाइयो। र अहिले सायद बेलुका अहिले भर्खर नेपालमा भर्खरै अहिले 8:45 बज्न लाग्यो, 9 बज्न लागेको छ, यो बेला पुगेको हुनसक्छ काठमाडौँमा। अब त्यो परीक्षण गरेर या भोलि या पर्सितिर मात्रै चाहिँ यसको रिपोर्ट आउँदो रहेछ। यसले गर्दाखेरि पनि निकै समस्या थियो। तर अहिले भर्खरै मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ जस्तै डाक्टर सुरेश मेहता सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ, उहाँले मलाई जुन कुरा जानकारी दिनुभएको छ, अब धरानमै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याब तयार भइसकेको छ, तर त्यहाँ चाहिँ जुन परीक्षण गर्ने इक्विपमेन्टहरू तयारी भए पनि त्यसलाई एउटा जुन किट भनिँदो रहेछ, त्यो परीक्षण गर्ने किट आइपुगेको थिएन। आउने बित्तिकै सञ्चालन हुन्छ भनेर मलाई भनिएको थियो। तर अब पर्सिदेखि चाहिँ यहीँ नै कोरोनाको परीक्षण हुने भएको छ दाइ।
हजुर, खुसीको कुरा हो र मानिसहरूलाई यहाँ केही अवश्य पनि केही कमेन्टहरू, साथीहरूको कमेन्टहरू पनि आइरहेको छ। हाम्रो भैरवजीलाई अवश्य पनि ती कमेन्टहरू म सुनाउँछु र निकै नै एउटा चाहिँ अथेन्टिक इन्फर्मेसन दिनुभयो भैरव भाइले। र भैरवजीसँग आज मैले नेपालमा कनेक्सन गरेको छु र मल्टिमिडिया जर्नालिस्ट हुनुहुन्छ र लामो समयसम्म पत्रकारिता क्षेत्रमा रहनुहुने एउटा अनुभवी पत्रकार हुनुहुन्छ र श्रमजीवी हुनुहुन्छ। त्यही भएर पनि मैले कनेक्सन गरेको छु। मित्रहरू, यदि तपाईँ भर्खरै मात्रै हाम्रो च्यानलमा आउनुभएको छ, हाम्रो एचके नेपाली च्यानलमा तपाईँले जुन यो युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र यो फेसबुक प्रोफाइलमा पनि मैले लाइभ गरिरहेको छु र केही कमेन्टहरू आइरहेको छ र यहाँ केही कमेन्टहरू हामी अवश्य अलि अन्तिमतिर लिन्छौँ र केही तपाईँको प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। बाई the way, हामीले जुन अवस्थामा नेपाल अहिले गइरहेको छ, जुन एउटा एकदमै प्यानिक मोमेन्ट छ, मानिसहरूमा एउटा जुन चेतनाको स्तर नै, चेतना नै नफैलाएर हो या किन यति साह्रो प्यानिक भइराखेको हो? खानपिनहरू चाहिँ के कसरी उपलब्ध छन्, जुन एउटा स्रोत साधनहरू छ नि, जस्तै बजारमा सरसामानहरू, सागसब्जीहरू कतिको पाउन सकिन्छ र के कस्तो समस्याहरू छ वा पूर्वतिर, धरानतिर, इटहरीतिर के कस्तो छ भैरव सामानहरू? हजुर, जुन एउटा खाद्य सामग्रीहरू भनौँ वा सागसब्जीहरू।
भाइ, अब हजुर, अब यो बेलामा लकडाउन घोषणा भए पछाडि जुन अत्यावश्यक वस्तुहरू खरिद गर्न पाउने, जस्तै खाद्यान्नका कुराहरू अनि पेट्रोलियम पदार्थका कुराहरू अनि अत्यावश्यक सवारी साधनहरू पनि चलाइने, जस्तै दमकल एम्बुलेन्स भयो होइन, अनि बिरामी बोकेका सवारी साधनहरूलाई पनि चाहिँ सञ्चालन गर्न दिने भनेर नेपालमा सरकारले चाहिँ जुन खालको चाहिँ एउटा निर्णय गरेको छ। तर तथापि धरानमा त्यस्तो हुन सकेको छैन, किनभने धरानमा हिजो पहिलो दिन अत्यन्त धेरै मानिस सडकमा निस्किएका थिए, जुन रमिता गर्न निस्किए अनि उनीहरूलाई प्रहरीले नियन्त्रण गर्न अथवा प्रहरीले उनीहरूलाई सम्झाउँदाखेरि त्यो हिसाबमा चाहिँ प्रहरीहरूसँग गर्न सकेनन्। जस्तै अघि पनि यहाँले भन्नुभयो, मोरङका केही स्थानहरूको भिडियो भाइरल भइरहेको छ। राम्ररी सम्झाउँदा किन निस्केको भन्दा साइकल लिएर अथवा मोटरसाइकल लिएर एउटा समूह बाँधेर चाहिँ जुन होली खेल्न निस्केको जस्तो तरिकाले एउटा समूहहरू निस्किने गरेकोहरू अत्यन्त छन्। त्यसले गर्दा चाहिँ प्रशासनले पनि अत्यन्त कडाइ गरेको छ आजदेखि। धरानमा चाहिँ के छ भने हिजोसम्म तरकारी पसल, फलफुल पसलहरू लगायत अरू खाद्यान्नका पसलहरू खुल्ला थिए र खुल्ला गरिएको पनि थियो। तर त्यही अवस्था सिर्जना भयो। यहाँ पनि अत्यन्त मान्छेहरूको बाक्लो उपस्थिति देखिन थाल्यो बजारमा। म चामल किन्न हिँडेको, म ग्यास लिन हिँडेको, म पेट्रोल लाउन हिँडेको, अब अथवा यस्तै यस्तै कुराहरू धेरै भएपछि यसलाई नियन्त्रण गर्नका लागि र अर्को कुरा चाहिँ सङ्क्रमित व्यक्तिसँगै आएका केही मानिस धरानमा फेला परेको कारणले पनि धरानमा स्थानीय सरकार, धरान उपमहानगरपालिकाले आजदेखि भने चाहिँ औषधि पसल बाहेक अरू सबै पसलहरू बन्द गरेको छ र हिँडाइमा जस्तै मानिसहरू मुख्य सडकहरूमा पनि निस्किन बन्द गरिएको छ। र अलिक आज मैले हेर्दाखेरि धरानमा आज साँच्चै निकै राम्रो लकडाउन मा चाहिँ प्रहरी प्रशासनले निकै राम्रो तरिकाले चाहिँ मानिसहरूलाई चाहिँ सम्झाएर बुझाएका थिए। त्यसो हुँदाहुँदै पनि यति धेरै 159 जना पक्राउ परे, अहिले साँझ छोडिएको छ। यसले गर्दा के छ भने धरानमा चाहिँ सरकारले जुन खालको भनिरहेको छ त्यो चाहिँ लागू हुन सकेन। यहाँको आफ्नै अवस्था, यहाँको बाध्यात्मक परिस्थिति पनि सिर्जना भयो।
नगरपालिकाहरूले केही जस्तै कति त काम गरेर खानुपर्छ, उनीहरूको लागि केही व्यवस्थाहरू त्यस्तो गरेको त छैन, अथवा चाहिँ सङ्घले यो जुन एक नम्बर प्रदेश सरकारले त्यस्तो केही त गरेको छैन, जुन एउटा
त्यस्तो त जस्तै यो बिचमा लकडाउन गर्नुभन्दा केही दिन अगाडिदेखि केन्द्र सरकारमा पनि निकै थुप्रै बैठकहरू बसेको थियो। यसले गर्दा अलिकति जुन चाइनाकोमा देखिएको जस्तो अवस्था आइदियो अथवा घरैभित्र बस्नुपर्छ कि भन्ने जुन सर्वसाधारणमा एउटा त्रास फैलियो र यसको चाहिँ कस्तो देखियो भने धरानमा सबैभन्दा धेरै चाहिँ ठुलो भिड देखेको चाहिँ ग्यास, जुन खाना पकाउने एलपी ग्यासमा चाहिँ ठुलो लाइन देखिएको थियो र जुन चाहिँ यो लकडाउन घोषणा पनि गरिएको थिएन, तर पनि चाहिँ ग्यास उपभोक्ताहरूले चाहिँ ग्यास उद्योगहरूले जानकारी दिएअनुसार चाहिँ एउटै घरमा चाहिँ 10-10वटासम्म पनि खाना पकाउने सिलिन्डरहरू भण्डारण गरेका छन् भनेर भनिएको छ।
हजुर।
यसले गर्दा ग्यास बजारमा अभाव छ।
हजुर।
र अर्को कुरा भनेको चाहिँ केही दिन अगाडि चाहिँ पेट्रोलियम पदार्थमा पनि त्यस्तै देखियो, जर्किन लिएर अनि ड्रमहरू लिएर चाहिँ जुन पेट्रोलियम पदार्थलाई भण्डारण गर्नका लागि चाहिँ उपभोक्ताहरू सर्वसाधारणहरू चाहिँ पेट्रोल पम्पहरूमा देखिएकोले पछिल्लो पटक जुन पेट्रोल पम्पहरूले पनि चाहिँ एउटा विज्ञप्ति निकालेर यो जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि यो सहज हुन्छ भनिएको थियो। यसले गर्दाखेरि चाहिँ विज्ञप्ति निकालेर जुन आह्वान गर्यो त्यस पछाडि चाहिँ अलिक रोकिएको थियो। हिजोसम्म पेट्रोल पम्पहरू पनि खुला थिए, तर आज भनेको चाहिँ पेट्रोल पम्पहरू पनि बन्द गर्यो। अत्यावश्यकमा एम्बुलेन्स।
जस्तै अति आवश्यक खाद्य सामग्रीहरू त्यस्तो कुनै पसलहरू, कुनै ठुलो मलहरूले त्यस्तो घर होम डेलिभरी त्यस्तोहरू त गरेको छैन? अब त्यो गर्न पनि पाएन।
धरानमा चाहिँ बरहा, हजुर, बरहा डिपार्टमेन्ट स्टोरले चाहिँ यसो गर्ने भनेर केही दिन अगाडि चाहिँ पत्रकार सम्मेलन नै गरेर सञ्चारकर्मीलाई जानकारी दिएको थियो। घर घरमा चाहिँ सेवा प्रवाह गर्ने र हटलाइन नम्बर दिएको छ र हटलाइन नम्बरमा फोन गरेपछि चाहिँ डिपार्टमेन्ट स्टोरले घरमै पुर्याइदिने भन्ने चाहिँ कुरा आएको छ, तर अरूले त्यस्तो गरेको सुन्नमा आएको छैन। जे होस्, कस्तो भने अब बाई the way खानेकुराहरूमा अब धरानमा त त्यति कति मान्छेहरू धरानका बासिन्दाहरूको चाहिँ कम्पाउन्डभित्र तरकारी खेती गर्ने, तरकारी उत्पादन गर्ने, तरकारीमा त्यस्तो साह्रै समस्या नहोला, तर जो चाहिँ कोठा भाडा लिएर बस्ने होइन, घर भाडामा बस्नेहरूमा चाहिँ त्यो खालको समस्या देखिन सकिन्छ कि भन्ने मलाई लाग्छ। अनि अर्को खाद्यान्नको कुरामा अब मलाई लाग्छ हिजो जुन धरान उपमहानगरपालिकामा बसेको बैठकमा चाहिँ के पनि अड्कल गरियो भने जुन अब अहिले चाहिँ उपभोक्ताहरू पनि सर्वसाधारण पनि निकै चनाखो भइसके र उनीहरूले चाहिँ एक हप्ता खान पुग्ने चिज चाहिँ उनीहरूले पक्कै पनि चाहिँ भण्डारण गरेका छन् होला।
हजुर।
त्यसैले चाहिँ अहिले अत्यावश्यकमा चाहिँ मात्रै सञ्चालन गरौँ, अरू सबै बन्द गरौँ भन्ने निर्णय भएको हो।
हो, भैरवजीलाई धेरै धेरै धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले हाम्रो लाइभ हेरिरहनु भएको छ भने अहिले मैले धरानमा कनेक्सन गरेको छु र धरानदेखि भैरवजी हुनुहुन्छ, भैरव आङ्ला हुनुहुन्छ। भैरवजीको बारेमा मैले सुरुमा पनि बताएको थिएँ, एउटा एकदमै राम्रो श्रमजीवी पत्रकार हुनुहुन्छ र पत्रकारितालाई अत्यन्तै राम्रो ढङ्गले यसलाई चाहिँ प्र्याक्टिस गर्दै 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 यहाँ आइपुग्नु भएको छ भैरवजी। र एउटा प्रश्न सोध्न मन लाग्यो, अनि हाम्रो पत्रकार साथीहरूलाई चाहिँ कतिको सहज भइरहेको छ रिपोर्टिङ गर्नु, किनभने यो त पार्ट अफ एउटा रिस्क हो, तपाईँहरूसँग त्यस्तो इक्विपमेन्ट पनि हुँदैन, हस्पिटल पनि पुग्नु पर्यो, भिडभाडमा पनि जानु पर्यो, के कसो छ यसको लागि साथीहरूको खबर चाहिँ के छ?
दाइले एकदम महत्त्वपूर्ण प्रश्न अहिले चाहिँ सोध्नुभयो मलाई होइन। अब म एउटा मिडियामा आबद्ध भएको र विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध भएकोले मेरो एउटा पीडा नै भन्नु मन पर्यो मलाई। जस्तै यो अहिले होम क्वारेन्टाइन अथवा लकडाउन को बेलामा कोही पनि मानिस घरदेखि बाहिर ननिस्किनु भनेर सरकारले उर्दी जारी गरेको छ। हरेक मान्छेले आफ्नो परिवार आफूमा चाहिँ एउटा चिन्ता बढ्न स्वाभाविक हो होइन। तर अहिले मेरो के छ भने बिहान 5 बजे उठेर हिँड्नुपर्ने अवस्था छ।
हजुर।
5 बजे उठेर म रेडियोमा 7 बजेको लागि खबर तयार गर्नुपर्ने हुन्छ। यो अवस्था अत्यन्त जोखिम छ सञ्चारकर्मीहरूलाई। र म के भन्छु भने सञ्चारकर्मीहरूलाई चिनाउने खालको यो पहेँलो ज्याकेट लगाएर सञ्चार मिडियाहरूको हाउसहरूको चाहिँ तपाईँको आइडेन्टिटी कार्ड घाँटीमा भिरेर हिजो जुन परिस्थितिमा त्यस्तो अवस्थामा पनि हामीले रिपोर्टिङ गऱ्यौँ। तर यो पटकको मलाई चाहिँ कस्तो अनुभव लागिरहेछ भने कतै मेरो जिन्दगी अथवा मेरो स्वास्थ्य अथवा मेरो समाज, मेरो परिवारमा पो अब त्यस्तो खालको के हुनसक्छ कि जोखिम आइपर्न सक्छ कि भन्ने एउटा त्रास छ। र यसले गर्दा म चाहिँ हामीलाई हेरिरहने जुन सञ्चारकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो के अनुरोध छ भने जस्तै अब यो बेलामा हामी रिपोर्टिङ गर्नका लागि सार्वजनिक ठाउँमा नजाउँ, किनभने अहिलेको त विभिन्न सञ्चार उपकरणहरू छन्, मोबाइल छन्, फोनहरू छ, यस्ता कुराहरूबाट चाहिँ हामीले फोन गरेर अथवा सञ्चार उपकरणहरू प्रयोग गरेर रिपोर्टिङ गरौँ। अनि अर्को कुरा चाहिँ कोही साथीहरू यसरी बाहिर जानुभएको छ भने त्यस्ता साथीहरूसँग चाहिँ सेयर गरौँ, उहाँहरूले खिच्नु भएको फोटो, उहाँहरूले खिच्नु भएको भिडियो। अनि कमसेकम हामीले पनि सरकारले जुन घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा समर्थन गरौँ र सर्वसाधारण सम्पूर्ण हामीले हेरिरहनुभएका दर्शकहरू, श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने यो अवस्था यो एउटा गम्भीर मोडमा आइपुगेको छ, संसार विश्व यस्तो अवस्थामा पुगेको छ। हामी सबैले यसलाई चाहिँ सचेत हौँ, स्वस्थ रहौँ अनि यो यस्तो खालको महामारीबाट जोगियौँ भनेर म अनुरोध गर्दछु।
हजुर, thank you so much Bhairav. धेरै इन्फर्मेसनहरू हामीले प्राप्त गऱ्यौँ र तपाईँहरूको कुराहरू पनि सुन्यौँ। तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो जर्नलिजम गर्दाखेरिको आफ्नो कठिनाइहरूको बारेमा पनि भन्नुभयो। हामी जो नेपालभन्दा बाहिर बस्छौँ, बाहिर बस्नेहरूको लागि आफ्नो गाउँठाउँ घरहरू हामीलाई उत्तिकै चिन्ता लाग्छ। हामी हरेक दिन हरेक पल हामी कोट्याइरहेको हुन्छौँ। सँगसँगै विश्वका विभिन्न देशहरूमा बस्नुहुने नेपालीहरूमा पनि यो सङ्क्रमण देखियो। युकेमा एकजना नेपालीको देहान्त भयो। त्यसै गरेर युएसएमा न्युयोर्कमा पनि हिजो मात्रै पनि अर्को एकजना फेटालिटी एउटा चाहिँ घटना घट्यो है। फेरि पनि कोरोनाको सङ्क्रमणबाट अर्को एकजना व्यक्तिको पनि मृत्यु भयो। संसारका जुन जुन ठाउँहरूमा जे जसरी रहनु भएको छ नेपालीहरू सबैजना सुरक्षित हुनुहोस् भन्ने हाम्रो अभियान मात्रै हो। यो हाम्रो अन्तर्वार्ता, हाम्रो कुराकानीहरू चाहिँ कुनै एउटा चाहिँ अतिरञ्जित, एउटा चाहिँ प्यानिक मोमेन्ट क्रिएट गर्नको लागि होइन। मैले भैरवजीलाई नै बोलाएको कारण के हो भने उहाँ पूर्वाञ्चलको बारेमा र पूर्वाञ्चलको विषयहरूमा उहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ र उहाँसँग धेरै इन्फर्मेसन र धेरै नेटवर्क पनि छ। त्यही भएर मैले भैरवजीलाई बोलाएको हो र यो कुराकानीहरूको क्रम अहिले पनि जारी नै छ। निकै लामो कुराकानी गऱ्यौँ। अब चाहिँ केही सल्लाह सुझावहरू, केही कमेन्टहरू छ भने एकचोटि म तपाईँहरूको कमेन्टहरूलाई चाहिँ लिन्छु र त्यसपछि हामी बिदा हुन्छौँ। भैरवजी, म केही कमेन्टहरू इन गर्छु र यो जुन हाम्रो फेसबुकमा सोधिएको छ, विशेष गरी हाम्रो अमर सरले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ हेरौँ। प्रकृतिले विपरीत मानिसहरूको विकासको नाममा अन्धो भएर पछि यस्तै हुन्छ नेपाली। ओके, यो सायद यो उहाँको अरू मेसेजको एउटा टुक्रा होला। ओके, रोशन गुरुङजीले भन्दै हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ, ग्रेट जब सर भन्नुभएको छ, thank you so much. त्यस्तै गरेर नमस्कार जीवन, हाम्रो बिष्ट हाम्रो साथी हुनुहुन्छ, मिडियाकर्मी नै हुनुहुन्छ, जीवन बिष्ट धरानबाटै हुनुहुन्छ। नमस्कार दाजु, अफिसबाट हेर्दैछु, रुम जान लागेको भन्नुभएको छ, thank you भाइ। हाम्रो एक्सन भने एक्सन मिडिया समथिङ उहाँहरूको एउटा युट्युब छ अनि निकै चर्चित हुनुहुन्छ हजुर। त्यसै गरी निरु राई हाम्रो भाउजू हुनुहुन्छ, भाइहरूलाई सेवा है भन्नुभएको छ, भाउजूलाई धन्यवाद छ।
नमस्कार।
हजुर, पोर्चुगलमा हुनुहुन्छ, पोर्चुगल अलिक डेन्जर जोनमै परेको छ युरोप, सुरक्षित रहनुहोस्। अनि हाम्रो अमर सरले भन्दै हुनुहुन्छ, नमस्ते भैरव आङ्ला, नमस्ते भैरव आङ्ला, I appreciate your work in
नमस्ते दाइ, नमस्ते।
Okay, I appreciate your work in local level journalism. Your work is very important to make community. हजुर, उहाँको धेरै कामहरू छ। अर्को हाम्रो सन्तोष काफ्ले हाम्रो पत्रकार साथी हुनुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ, राम्रो सदाई भनेर भन्नुभएको छ, thank you so much. अनि हाम्रो युकेतिरबाट पनि कमेन्ट गर्नुभएको छ, नमस्कार देवराज सर भन्नुभएको छ हमान शर्माजीले, नमस्ते, युकेमा सुरक्षित रहनुहोला। अनि हाम्रो अमर सरले नै फेरि मेसेज पनि थप्नु भएको छ, क्वारेन्टाइनमा बस्नु खतरा होइन, आफ्नो र अरूको सुरक्षाको लागि हो भनेर मिडियाहरूले जानकारी दिनु पर्यो भनेर सुझाव दिनुभएको छ। वास्तवमा होम क्वारेन्टाइन बस्नु भनेको फ्यामिलीसँग रियुनाइट हुनु, फ्यामिलीसँग राम्रो दुःख सुख साट्ने एउटा अवसर पनि हुनसक्छ। त्यसैले होम क्वारेन्टाइन बस्नु, घरमा बस्नु असल कुरा हो, एउटा अवसर पाउनु भएको छ भने बस्नुहोस्। त्यसै गरेर युएसएबाट हुनुहुन्छ कमला इन्मान, उहाँले नेपालको इन्फर्मेसन दिनुभएकोमा हामी धेरै धेरै खुसी छौँ, धन्यवाद भनेर भन्नुभएको छ, thank you so much. अनि त्यस्तै गरेर हजुर गुड न्युज फर धरान भनेर भन्नुभएको छ अनिता आङछाम्बो लिम्बुज्यूले। अनि उहाँले भन्नुभएको छ, लकडाउन त भयो, राम्रो कुरा हो, तर दिनमा बोनी गरेर छाक टार्ने गरिब जनताहरूको लागि चाहिँ कस्तो व्यवस्था गरेको छ होला, जानकारी दिनुहोला भनेर भन्नुभएको छ। डेली बेसिस, डेली वेजेसमा काम गर्नेहरूको लागि उहाँले सोध्नु भएको थियो। त्यस्तै गरेर विष्णु कुलुङजीले हेलो भैरव दाई भनेर भन्नुभएको छ। सो यहाँहरू सबैजनाको कमेन्टहरू आउँदैछ, कमेन्टहरूलाई धेरै धेरै धन्यवाद। हामी त्यति लामो लाइभ गर्दैनौँ किनभने धेरै लामो, धेरै मध्यरात पनि हुन लागेको छ, नेपालमा पनि अबेर भइसक्यो। यहाँहरूलाई हामीले डिस्टर्ब गऱ्यौँ होला हाम्रो लाइभ आएर। हामी तपाईँलाई डिस्टर्ब गर्नको भन्दा पनि भइरहेको कुराहरू के हो, कस्तो अवस्था छ भन्ने बारेमा कुराकानी गर्नको लागि हो। केही कमेन्टहरू आयो भैरवजी, यसलाई ऱ्यापअप गरिदिनु न, केही भनिदिनुहोस् न।
सबैजनाले जुन खालको चाहिँ कमेन्ट गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई देश विदेशबाट, विभिन्न ठाउँबाट, संसारका विभिन्न कुनाबाट हामीलाई हेर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र एउटा निकै मार्मिक प्रश्न आएको थियो यो कमेन्टको क्रममा, जस्तै चाहिँ अब यो दैनिक ज्याला मजदुरी गर्नेहरूको अवस्था कस्तो होला भनेर भनिएको छ। र वास्तवमा यो कस्तो थियो भने 2-3 दिन अगाडि मात्रै धरानमा, यो धरानको एउटा उद्योगमा, एउटा फ्याक्ट्रीमा 150-200 जना मान्छे काम गरिरहेका छन् होइन। अरूतिर चाहिँ लकडाउन अथवा त्यो चाहिँ 25 जनाभन्दा बढी भेला हुन नदिन भनेर सरकारले अनुरोध गरेको थियो। त्यतिखेर पनि चाहिँ काम गरिरहेको बेला मलाई एकदम चिन्ता लागेको थियो र त्यहाँ त अझ बाहिर हात साबुन पानीले मात्रै धोएर सम्भव हुँदैन। अनि अर्को कुरा, नेपालमा सेनिटाइजर, यो ह्यान्ड सेनिटाइजर अत्यन्त अभाव भएको थियो र अब मास्क त पाउँदै पाउँदैन अहिले पनि। जस्तै मास्क बजारमा यो मेडिकल मास्क पाउँदै पाउँदैन धरानमा, र धरानमा चाहिँ धेरै मास्कहरू चाहिँ यसरी सर्टेज हुनुको मुख्य कारण भनेको चाहिँ आफ्नो आफन्तहरू हङकङ, चाइना लगायतका ठाउँहरूमा हुँदाखेरि चाहिँ धेरै मास्कहरू चाहिँ खरिद गरेर आफन्तहरूले पठाएका थिए अरे भनेर चाहिँ जो चाहिँ विक्रेताहरूले यसले गर्दा हो।
ओके, धन्यवाद उहाँहरूलाई, हामीले लगायौँ होला त्यो मास्क। हजुर,
अनि त्यो भएपछि पनि अलिकति चाहिँ समस्या छ। अब अहिले ह्यान्ड सेनिटाइजरको कुरा गर्दा धरानमा चाहिँ यो विशेष प्रकारको एउटा लिक्विड हुँदो रहेछ, यो बनाउनु पर्दो रहेछ। अहिले हामी आफै पनि बनाउन जान्ने भएका छौँ। गाउँ टोल वडाहरूमा पनि चाहिँ धरानको केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका जुन माइक्रोबायोलोजी विभागका प्रमुख हाम्रो एकजना जुझारु हुनुहुन्छ, भाइ हुनुहुन्छ धीरेन लिम्बू, उहाँको सक्रियतामा धरानका टोल टोल वडा वडामा पुगेर पनि चाहिँ उहाँले सेनिटाइजर बनाउन सिकाउनु भयो र अहिले हामी निकै सेनिटाइजर आफै उत्पादन गर्छौँ र यसले गर्दा पनि हामीलाई अलिकति भए पनि सुरक्षित महसुस हुन्छ।
पत्रकार पनि हुनुहुन्छ,
तर त्यो दैनिक ज्यालादारी गर्ने कुराहरू गर्ने मानिसहरूको लागि चाहिँ केही समस्या मलाई पनि महसुस भएको छ। अब यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि केही सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब त्यति मात्रै नभएर मलाई धेरैजनाले चाहिँ के भनिरहेका छन् भने कस्तो हो यो देशमा लकडाउन भइरहेको बेला ब्याङ्कमा चाहिँ कर्जा लिएका जो ब्याङ्कसँग चाहिँ त्यस्तो खालको कर्जा लिनेहरूले चाहिँ ब्याङ्कबाट नै फोन आयो, कस्तो ब्याङ्कले संवेदनशीलता नलिएको भन्ने खालका कुराहरू पनि आएका छन्।
सही हो।
यो कुरामा पनि चाहिँ हामीलाई हेरिरहनु भएको छ भने यस्ता कुराहरूमा पनि चाहिँ अलिकति चाहिँ ब्याङ्कहरूले पनि संयमता अपनाउनु पर्यो, केही त्यस्तो खालको गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हाम्रो आमा दाइले भन्नुभएको जुन चाहिँ साँच्चै मलाई पनि उहाँले भन्नुभएको सन्देश चाहिँ एकदम मलाई बुझ्यो। धरानकै हकमा हेर्नु भने नेपालमा अहिले कति मान्छेहरू चाहिँ क्वारेन्टाइन बस्न मानिरहेका छैनन्। जस्तै भारतबाट आउनेहरू क्वारेन्टाइनमा नबसेर हिजो मात्रै चाहिँ क्वारेन्टाइन नै तोडफोड गरेर प्रहरीलाई ढुङ्गा मुढा गरेर चाहिँ क्वारेन्टाइनबाट भागे भनेर चाहिँ सञ्चार माध्यमहरूमा आयो। यो त अत्यन्त जोखिम हो नि, अत्यन्त गम्भीर कुरा हो, यस्तो कुरा गर्नु हुँदैन। मैले पनि के भन्ने गरेको छु भने हामीलाई जुन हङकङमा देवराज दाई हुनुहुन्छ, हिजो विगतमा चाहिँ सप्तकोशी एफएममा दाई मेरो सिनियर दाई हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ पत्रकारितामा तातै गर्नुभएको हो।
Thank you.
जस्तै मलाई अझै पनि लाग्छ धरानमा दाई र मैले सम्भवतः मोफसम्म पहिलो पटक रेडियोमा प्रत्यक्ष प्रसारण टेलिफोन डेस्कमा ल्याएर बुढासुब्बा गोल्ड कपको चाहिँ प्रसारण गरेको म कहिल्यै बिर्सिँदिनँ।
सही हो। सही हो, सही हो।
त्यो दाइले मलाई त्यतिखेर डोर्याउनु भएको थियो। म त्यसैले चाहिँ के भन्छु भने दाइहरूको यो सुझाव, क्वारेन्टाइनमा बस्ने कुराहरू आउँदाखेरि मलाई पनि के लाग्छ भने देवराज दाइ र मलाई हेरिरहनुभएका, हाम्रो कुरा सुनिरहनुभएका सम्पूर्णलाई मेरो एउटै अझै पनि अनुरोध के छ भने क्वारेन्टाइन भनेको जेल होइन र त्यो चाहिँ कारवाही गर्न लगे होइन। सरकारले क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेको छ। 14 दिन चाहिँ क्वारेन्टाइनमा बसेर आफू स्वस्थ भएर आफ्नो परिवारसँग भेट्न पाउनु, यो समाजमा आफू चाहिँ म स्वस्थ भएको प्रमाणित गर्नु ठुलो कुरो हो नि त।
सही हो।
यहाँ चाहिँ बुझेर बसिदिनु भयो, विदेशबाट आउनु भएको छ, देश बाहिरबाट आउनु भएको छ भने जो चाहिँ कोरोना चाहिँ अहिले विश्वभरि फैलिएको अवस्था छ, त्यहाँ त्यो त्यो देशबाट आउनुभएका तपाईँहरूले पनि हामीलाई हेरिरहनु भएको छ नि, प्लिज तपाईँहरू क्वारेन्टाइनमा बसिदिनुहोस् होइन, क्वारेन्टाइनमा आफै सम्पर्क गर्नुहोस् र आफ्नो स्वास्थ्य परीक्षण गर्नुहोस्। तपाईँ स्वास्थ्य हुनु, तपाईँको परिवार स्वास्थ्य हुनु, तपाईँको परिवार स्वास्थ्य, समाज स्वास्थ्य हुनु।
सही हो।
त्यसैले पनि देवराज दाईको जुन यो अभियान छ, अहिले हङकङमा मध्यरात भएको छ, नेपालमा पनि चाहिँ अहिले 9 बजेर 13 मिनट गइसकेको छ। यसले गर्दा के हो भने यो राति पनि चाहिँ देवराज दाईलाई चिन्ता एउटा आफ्नो देशको भाषाको चाहिँ एउटा आफ्नो ठाउँको माया लागेर यसरी प्रत्यक्ष गर्नुभएको छ।
हो हो हो। हजुर, सुरुदेखि जनवरी 22देखि कोरोनाको कुरा गर्न थालेको मैले।
प्रत्यक्ष
सुरुमा दुई चारजना मात्रै जुन एउटा मृत्युदर थियो त्यति मात्रै थियो, अहिले लाखौँ चाहिँ के अरे सङ्क्रमित थियो। त्यही भएर म यो अपडेटमा धेरै त्यो आतङ्क चाहिँ नफैलाउँ भनेर हो र बेला बेलामा म गर्छु।
हजुर।
र केही प्रश्नहरू फेरि पनि आएका छन् र केही कुराहरू छन्, म त्यसलाई आफै ऱ्यापअप गरिदिन्छु। देव दाई, हाम्रो पोखराबाट पनि लाइभमा कनेक्सन गरिदिनु पर्यो भन्नुभएको रहेछ। पोखराबाट पनि लाइभमा कनेक्सन भए आभारी हुने थिएँ भन्नुभएको रहेछ। हजुर, म अनुज कुलुङजीलाई म सम्पर्क राखेको छु, उहाँसँग म चाँडै नै त्यहाँ कुरा गर्छु र हाम्रो पोखराको मिडियाकर्मीहरू पनि उहाँहरूको समय उहाँहरूको टेक्नोलोजीले सपोर्ट गर्यो भने म उहाँलाई अवश्य पनि कनेक्सन गर्छु र साथीहरूसँग पोखरातिरको कुराहरू पनि हामी गर्छौँ। नमस्ते देवजी अनि भैरवजी, अपडेटको लागि दुवैजनालाई धन्यवाद भन्नुभएको छ राम गुरुङजीले। Thank you so much. Ahmad सरले नै भन्नुभएको छ क्वारेन्टाइनमा राख्नेहरू भागाभाग गरी राखेका छन्, क्वारेन्टाइनमा बस्नु खतरा होइन, आफ्नो र अरूको सुरक्षाको लागि हो भनेर मिडियाहरूले जानकारी दिनु पर्यो र यसलाई बढाउनु पर्यो। हजुर, हामी यही कुरा गर्छौँ। र हाम्रो तिलक छेत्री ब्रदरले I'm from Baglung भन्दै हुनुहुन्छ। तिलक छेत्री नै हुनुहुन्छ। हजुर दाइ नमस्कार फ्रम बागलुङ। हजुर, सधैँ म मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ र उहाँले भन्नुभएको छ अरू केही कुरा नगरौँ, थपक्क थपक्क घरमा बसौँ, आफू बचाउँ अरूलाई पनि बचाउँ, बाहिर आए डन्डा लगाउँ। इन्डियामा चाहिँ पुरा डन्डै लगाइरहेछ, मजाले डन्डा लगाइरहेछ। मैले त्यो डन्डा पनि एउटा हेरिरहेको छु र यो डन्डा थोरै डन्डाभन्दा म यो डन्डालाई पनि सेयर गरिदिइहाल्छु म, किनभने अहिले यो जुन डन्डाको कुरा छ यो क्वारेन्टाइन बस्न नमान्नेहरूको लागि चाहिँ के भइरहेको छ भनेर हो। थोरै म यो सेयर गर्न चाहन्छु, यदि यसले रिड गर्यो भने यो मेरो मोबाइलमा तपाईँलाई देखाउन खोजिरहेको छु। हजुर हजुर हजुर, यहाँ डन्डा लाउने क्रम जारी छ यहाँनिर। हजुर, यहाँ भाले हुँदैछन् यहाँ। हजुर हजुर, यो चाहिँ इन्डियामा हो, हाम्रो नेपालमा मात्रै होइन, यो इन्डियामा पनि एउटा यो अभियानै चलाएको छ उनीहरूले। हजुर, सो I think हाम्रो हुन चाहिँ यो डन्डा लाउनु चाहिँ अब एउटा चाहिँ मानव अधिकार हनन पनि भयो है, एक हिसाबले नगर्नुपर्ने थियो।
हो
यो राम्रो त होइन, म यसलाई बढावा त दिन्न, तर कमसेकम त्यो कोरोना चाहिँ तपाईँको घरमा त्यो बेला आउँछ जुन बेला तपाईँ लिन जानुहुन्छ बाहिर। यदि बाहिर लिएर घरमा ल्याउने चाहना छ भने त बाहिर जाँदा हुन्छ। र यसबाट असर जुन लेभलमा भइरहेको छ, आज हङकङमा पनि म जनवरी 22देखि लकडाउन छु। लकडाउन भने एक हिसाबले हामी क्वारेन्टाइनमा छौँ, एक हिसाबले हामी घरबाट बाहिर गएको छैनौँ।
हो
र यसबाट पर्ने असर चाहिँ नेपालमा भर्खरै 2 दिन मात्रै हुँदैछ, भर्खरै 2 दिन मात्रै हुँदैछ। यदि यो क्रम, यो मानिसहरू यसरी लापरवाही गरेर बाहिर क्वारेन्टाइन छोडेर बाहिर गएर आफ्नो सेल्फ घरमा नबसिकन बाहिर चाहिँ कोरोना लिन बाहिर गएको अवस्थामा यदि तपाईँ अरू एक्सटेन्ड गर्नुभयो, सङ्ख्या वृद्धि भएर गयो र एक्सटेन्ड भयो भने कथम कदाचित तपाईँ एक महिना डेढ महिना बस्नुभयो भने नेपालको फिनान्सियल सम्पूर्ण कुराहरू कोल्याप्स हुनसक्छ। त्यो घडीमा चाहिँ तपाईँलाई तपाईँको आर्थिक बोझले तपाईँलाई यसको एउटा ट्रमा हुन्छ र एउटा चाहिँ यसले चाहिँ भयङ्कर मानसिक पीडा दिन्छ, जुन मानसिक पीडा चाहिँ तपाईँले 2015 सालमा 2000 नेपाली मैले बिर्सेँ, त्यो भूकम्पको बेलामा जसरी मानिसहरू एउटा त्रसित थियो, त्यो लेभल फेरि पनि आउन सक्छ र तपाईँले धेरै तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई एक हिसाबले तपाईँ डिप्रेस मोडमा जानुहुन्छ।
हो।
सो प्लिज बरु सबैजना रहनुहोस् नेपालमा, हामीलाई साह्रै माया लाग्छ, किनभने बाहिरतिर बस्नेहरूको लागि त कमसेकम केही न केही सरकारले व्यवस्था गरिदिएको छ। हामी जो बस्छौँ अलिकति दुःख गरेर बसे पनि अलिकति बढी सेल्फ डिसिप्लिन गरेर बसेको छ सबैजना, सो प्रब्लम छैन। सो नेपालमा चाहिँ सुरक्षित रहिदिनुहोस् भन्ने हो। र जाँदा जाँदै अलिकति ज्यादै भएछ भैरवजी, निकै लामै बोलेछौँ, अब हामी यसलाई अन्त्य गरौँ। केही भनिदिनुहोस् अब।
अन्तिममा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई विभिन्न ठाउँमा देवराज दाइले यसरी नै चाहिँ आज धरानको हामीले जानकारी दियौँ, पूर्वको प्रदेश 1 को जानकारी दियौँ। त्यसै गरी अघि कमेन्टमा पोखरामा पनि लाइभ गर्नु पर्यो, पोखराको पनि लाइभ जोड दिनु पर्यो भनेर जुन खालको चाहिँ उहाँले अनुरोध गर्नुभएको छ देवराज दाईलाई, नेपालका हरेक ठाउँबाट यसरी नै दाईले प्रत्यक्ष प्रसारण गर्नुहोस् र त्यहाँको बारेमा ताजा जानकारीहरू विश्वभरि छरिएर रहेका आम नेपालीहरूलाई दिन सक्नुहोस् भन्न चाहन्छु दाईलाई।
Thank you so much.
र अर्को कुरा, दाइले मलाई आज दिउँसोदेखि नै मलाई भनिरहनु भएको थियो, म अत्यन्त यो विशेष गरेर अहिले यो रिपोर्टर भएर पत्रकार भएर चाहिँ अति धेरै अपडेट हुनुपर्ने, छिनमा अहिले के भइरहन्छ अहिले के हुन्छ त्यस्तो खालको अवस्था हुँदा दाइले मलाई रिक्वेस्ट गर्नुभयो र मलाई पनि एकदम दाइसँग चाहिँ यो यसरी प्रत्यक्ष जोडिनु मलाई पहिलादेखि मन परिरहेको थियो। म जस दाइको धेरै भन्छु होइन, अनि मैले दाइलाई पर्सनली पनि दाइको यस्तो खालको जुन एउटा अभियान छ यो अत्यन्त राम्रो छ भनेर भनेको पनि छु दाइलाई होइन।
हजुर,
यसले गर्दाखेरि यो दाइको यो खालको जुन एउटा मिडियाप्रतिको दाइको पहिलादेखिको एउटा क्रेज, जुन खालको एउटा क्रिएसन छ दाइको, यो क्रिएसन सायद मलाई लाग्छ अत्यन्त राम्रो छ यो क्रिएसन, यसले निरन्तरता पाओस्।
thank you,
र यो देवराज दाईको चाहिँ आफ्नो रहर मात्रै नभएर एउटा आफ्नो क्रिएसन, एउटा साँच्चै भन्यो भने विश्वभरि रहेका आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ एउटा सुसूचित गर्ने उहाँको यो अभियान, तपाईँको अभियान, यसले निरन्तरता पाओस्। र तपाईँले भन्नुभएको जस्तै होम क्वारेन्टाइनमा नि बस्नका लागि सबैले पनि आफ्नो ठाउँमा आफ्नो भूमिका खेलौँ।
thank you.
जस्तै बाहिर कोही निस्किएका छौँ भने पनि म किन निस्किएँ अथवा ल तपाईँ घरदेखि बाहिर निस्किनु भएको रहेछ मास्क लाउनुहोस् भनेर कसैले भन्दाखेरि चाहिँ
हजुर मित्रहरू, हजुर एकैछिन, हजुर हजुर
यसले गर्दा के भन्छु भने अन्तिममा सबैले हामीलाई हेरिदिनु भयो र हाम्रो कुरालाई सुनेर यहाँले विभिन्न ठाउँबाट सम्झिनु भएको छ, यहाँहरू सबैले हामीले फेरि पनि सम्झेका छौँ। र यो नेपालको विशेष
फेरि यो क्रमलाई चाहिँ म केही भयो भने पछि म भैरवजीलाई फेरि पनि कनेक्सन गर्नेछु।
हुन्छ, अवश्य म तयार हुन्छु।
बेलुकी, हजुर, बेलुका बेलुका कहिलेकाहीँ यदि आवश्यकता परे, वर्स सिचुएसन भयो भने हामी बोल्नु नपरोस् कोरोनाको विषयमा फेरि पनि, तर यदि त्यस्तै भइहाल्यो, केही आवश्यकता भयो भने म भैरवजीलाई फेरि पनि दुःख दिनेछु, कनेक्सन गर्नेछु।
हजुर।
हामी यसरी घरबाट कनेक्सन गर्नुलाई कुनै गाह्रो हुनेवाला छैन। सो यहाँहरू सबैजनालाई धन्यवाद र भैरवजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आज हामी धेरै विभिन्न क्षेत्रहरूमा रहनुहुने अमेरिका, युके, साउथ कोरिया र अन्य ठाउँहरूमा बस्ने दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू सबैजना सुरक्षित रहनुहोस् भन्ने हाम्रो कामनासहित विभिन्न व्यक्तिहरूलाई मैले कनेक्सन गरेको थिएँ र आज चाहिँ मैले नेपालमा कनेक्सन गरेँ भैरवजीलाई। र भैरवजी एकदमै उहाँले आफ्नो समय, बेलुकीको समय हामीलाई दिनुभयो, हामीलाई केही कुरा जानकारी दिनुभयो। मेरो अभियान 100 जनाले हेरोस्, तर 100 जनाले हेरुन् वा 20 जनाले हेरुन्, तर कमसेकम केही गुड मेसेजहरू जाओस् भन्ने हिसाबले हामीले गऱ्यौँ। र यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने, यदि तपाईँलाई ठिकै लाग्यो, ठिक ठिकै लाग्यो भने सब्सक्राइब गरिरहनु भयो भने सोसल कन्टेन्ट्सहरू हामी प्रस्तुत गर्ने गर्छौँ। सो यहाँहरू सबैजनालाई हामी अनुरोध गर्दछौँ, यो भिडियो चाहिँ तपाईँले एचके नेपाली च्यानलमा, एचके नेपाली च्यानल युट्युबमा पनि हेर्न सक्नुहुन्छ र केही अडियोहरू चाहिँ हामी, केही आवश्यकता परेको खण्डमा केही अडियोहरू चाहिँ हामी यहाँको रेडियोमा पनि हामी राख्नेछौँ र हामी कमेन्टहरू, मैले चाहिँ यो लाइभ गर्नुको पछाडि चाहिँ धेरै विषयहरू छन्, ती चाहिँ कहिलेकाहीँ म अडियो साउन्डहरूलाई पनि क्याप्चर गरेर रेडियोमा पनि बजाउने गर्छु। सो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई धन्यवाद। तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ सुरक्षित रहनुहोस्। जुन समाचारहरू अमेरिका, युकेदेखि आइरहेको छ, ती ठाउँहरूमा विशेष गरी युकेमा रहने मामा छ्यामाहरू, अलि वृद्धहरू धरान पोखराबाट उतातिर लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला, सुरक्षित रहनु, उहाँहरूलाई सजेस्ट गर्नुहोला। धन्यवाद छ यहाँहरूलाई। हुन्छ भैरवजी, बिदा मागौँ ल है त। Thank you so much तपाईँको समयको लागि।